नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 ढोलामा आइपुगेको छु। यस ठाउँमा अवस्थित एसजी कृषि फार्ममा रहेको समग्र विषयबारे हामी यस कार्यक्रममा चर्चा गर्नेछौँ। यस संस्थाका प्रोपाइटर सञ्चालक आदरणीय भिमसेन कुमार श्रेष्ठज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार। नमस्कार, धन्यवाद।
सुरुमा यहाँको परिचय र फार्मको विषयमा थोरै जानकारी गराइदिनुहोस्।
मेरो नाम भिमसेन कुमार श्रेष्ठ हो। म चाहिँ एसजी एग्रिकल्चर फार्मको प्रोपाइटर हुँ। यो चाहिँ मेरो धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 ढोला भन्ने ठाउँमा पर्छ। म चाहिँ यो व्यवसाय चाहिँ मेरो 2067 सालबाट सुरुवात गरेको हो। म चाहिँ वैदेशिक यात्रा र यो हाम्रो देशभित्र पनि व्यापार व्यवसाय धेरै गरेँ र गर्दै आउँदाखेरि एउटा आफ्नो भूमिमा के गरौँ, आफ्नो चाहेअनुसारको आम्दानी गर्न सकिन्छ भन्ने सोचले मैले चाहिँ कृषि पेसा रोजेको हो। यो चाहिँ जुन ताकि हामीले एक रोपनी क्षेत्रफलमा सुरुवात गर्दाखेरि 8-10 हजार कमाइन्छ भने हामी फेरि यो बाँझो जमिनहरूमा फेरि एक रोपनी थप्दाखेरि त हामी 2 रोपनी हुन्छ भने 2 रोपनीबाट 20,000 कमाउन सकिन्छ भन्ने मेन एकदम मेरो सोच चाहिँ त्यो हो। त्यो भएको कारणले मैले 60 बोट गोलभेडाबाट सुरुवात गरेको थिएँ र अहिले 60 रोपनी बोट गोलभेडाबाट सुरुवात गर्दै आउँदाखेरि अहिले यो समयसम्म चाहिँ अहिले मेरो 30 रोपनी क्षेत्रफलमा फैलिएको तरकारी खेती र अहिले नयाँ प्रविधि जुन छ, यो नयाँ नयाँ अहिले टेक्नोलोजी जुन यो आएको छ, त्यो टेक्नोलोजी चाहिँ मैले यो ग्राफ्टिङ अनि यो जुन यो मलखाद यो बिरुवाहरूमा फर्टिगेसन गर्ने सिस्टमहरू चाहिँ मैले जुन मेरो फार्ममा चाहिँ मैले चलाएको छु। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो जुन यो कृषि पेसामा लागिरहँदाखेरि चाहिँ जति पनि देश विदेशमा बस्ने दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा केही भएन भन्ने हिसाब हुनुहुन्छ, कोही आवश्यक बाध्यताले पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नै क्षेत्रमा फर्केर जुन यो कृषि व्यवसायमा भूगोल जुन चाहेको खेती मात्रै होइन कि भूगोल हेरेर र कृषि विज्ञहरूसँग सरसल्लाह गरेर कुन क्षेत्रफलमा कति हाइटमा कुन दिशा फर्केको क्षेत्रमा चाहिँ के खेती गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले ज्ञान लिएर चाहिँ खेती गर्न थाल्यो भने, सुरुवात गऱ्यो भने हामी सफल पनि हुन्छौँ। तर एउटाले गरेको खेती अर्कोले फेरि त्यस्तै खेती रोप्दाखेरि चाहिँ के भन्छ, भूगोल नमिल्ने, त्यसको हाइट नमिल्ने भएको कारणले गर्दाखेरि हामी असफल भएर फेरि पुनः फेरि हामी एउटा स्वदेश के विदेशै जानुपर्ने बाध्यता पनि छ। त्यो भएको कारण बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ मनन गरेर चाहिँ हामीले त्यो खेती गर्दाखेरि हामी सफल पनि हुन्छौँ।
तपाईँ 67 सालदेखि कृषि पेसामै हुनुहुन्छ।
हजुर।
सुरुमा कृषि क्षेत्रमा नै लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? तपाईँ सुरुवाती चरणमा जीवनको होइन हरेक देश विदेश पनि घुम्नु भएको रहेछ, विभिन्न पेसा व्यवसाय पनि गर्नुभएको रहेछ। कृषि क्षेत्रमै केही लगानी गर्छु, केही गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
यो सोच चाहिँ यस्तो हो मेरो, खास मैले भने फेरि यो हाम्रो बाँझो जमिन छ अनि हाम्रो देश एउटा कृषि प्रधान देश हो, तर नाममा मात्रै कृषि प्रधान देश भयो तर काममा भएन। तर किन भएन भने हामी जस्तै युवाले चाहिँ माटो छुन नचाहेको कारणले पनि भएन। एउटा कुरो चाहिँ म त्यो पनि भन्छु, किनभने अब हाम्रो बाँझो जमिनहरूमा हामीले आफ्नै व्यक्तिगत जग्गाहरू पनि हामी बाँझो राखेर चाहिँ बसेका छौँ। त्यही चिजमा चाहिँ के उत्पादन गर्दाखेरि चाहिँ हामीलाई लाभदायक हुन्छ भनेर हामीले त्यो खोज तलास गऱ्यौँ भने त्यो फाइदा पनि छ। र त्यही हिसाबले पनि मैले त्यसरी नै लागेर मेरो बाँझो जमिनहरू चाहिँ तपाईँको फोरेर चाहिँ अहिले मैले खेती गर्दै आएको छु। र एउटा कुरो के हुन्छ भने हाम्रो फेरि अलिकति नेपालमा अलिकति के छ समस्या भने एउटा अलिकति टुक्रा जग्गा यहाँ छ भने अर्को टुक्रा जग्गा अलिक पर हुन्छ, त्यो अलिकति जग्गा एकीकृत नभएको कारणले पनि समस्या छ। र यसलाई चाहिँ राज्यले पनि अलिक व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने राज्यले कसरी हुन्छ, राज्यले भाडामा लिएर कोही किसानलाई दिने कि अथवा राज्यले कसरी मिलाउने त्यो संयन्त्र होइन, त्यो राज्यको जिम्मेवारी कुरा हो। र अर्को कुरो जो किसानले चाहेर पनि गर्न सकिन्छ भने आफ्नो कतै उल्टो पुल्टोको जग्गा कसैलाई भाडामा दिएर आफ्नो पाएक पर्ने जग्गामा भाडा पनि लिन सकिन्छ, ताकि त्यो मैले पनि गरेको छु। मेरो अलिक पर पर क्षेत्रमा चाहिँ अलिकति जग्गाहरू चाहिँ मैले भाडामा पनि दिएको छु होइन, र यहाँ आएर चाहिँ फेरि अर्को जग्गा मैले भाडा पनि ल्याएको छु। किन जग्गा एकीकृत गरेर चाहिँ व्यवसाय गर्दाखेरि क्षेत्र बढाउन सकिन्छ। त्यो भएको कारणले हामी एउटै प्लटमा गर्दा आफ्नो आवश्यकता अनुसारको अलिक क्षेत्र बढाएर गऱ्यौँ भने अब तपाईँको एउटा कुरो के हो त भन्दाखेरि एक रोपनी क्षेत्रफलमा तपाईँको हामीले जति फाइदा गर्छ नि, फेरि 2 रोपनी थप्यो भने फेरि त्यसको डबल हुन्छ, 3 रोपनी थप्दाखेरि त्यसरी हुन्छ नि त। भनेपछि हामीसँग अलिकति अनुभव पनि बटुलिँदै जान्छ अनि क्षेत्र पनि बढाउँदै जान्छ। अनि त्यो भएपछि हामीले चाहिँ त्यसरी व्यवसाय गऱ्यौँ भने हामी चाहिँ व्यवसायमा अगाडि बढाउन सक्छौँ।
र अर्को कुरो के छ भने तपाईँको अलिकति हाम्रो पुरानो शैली छ कि हामी व्यवसाय त गर्ने, अहिले जुन यो कृषि कार्यक्रम अन्तर्गतबाट कृषि विकास अनि जुन राष्ट्रिय आधुनिकीकरणबाट जुन कार्यक्रमहरू अलिक छ, हामी चाहिँ के भने त्यो अनुदान लिने मात्रै होइन कि त्यो अनुदान लिएपछि प्रयोगमा पनि गर्नु पऱ्यो। प्रयोग गर्दाखेरि कसरी गर्ने त नबुझिदेखि कृषि विज्ञहरूसित सल्लाह गर्ने। अनुदान लिनको लागि तपाईँको केही रकम आफूले पनि हाल्नुपर्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ हामी एउटा कार्यक्रम अनुदान कार्यक्रम आयो भने चाहिँ अनुदान कार्यक्रम लिने बित्तिकै तपाईँको त्योभित्र कस्तो खेती गर्ने, अब तपाईँको कस्तो ठाउँमा चाहिँ तपाईँको हामीले कता फर्केर चाहिँ हामीले टनेलहरू बनाउने होइन, जुन यो नयाँ नयाँ प्रविधिहरू छ त्यहाँ कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यो छैन। अनि हामी ल्याए बनाए, अनि त्यसपछि त्यसमा त्यो हामी विज्ञता छैन। विज्ञता नहुने बित्तिकै हामी के त भन्दाखेरि त्यहाँ सोचे जस्तो भने जस्तो उत्पादन हुन सक्दैन, फेरि के त भएन भन्ने हाम्रो त्यो एउटा भयो। अनि त्यसपछि फेरि के त भन्दा हामीले त्यसको विकल्प अर्को खोज्ने भयो। त्यस कारणले गर्दा हामी फेरि नबुझिकन व्यवसाय गर्दाखेरि चाहिँ हामी विदेश पलायन हुनुपर्ने बाध्यता भयो। तर नबुझिकन गर्दा पनि थोरैबाट चाहिँ हामीले सिक्यौँ भने फेरि हामीले पनि खोज्यौँ भने त्यो पनि फेरि सफल पनि हुनसक्छ। किनभने त्यो चाहिँ मैले पनि गरेँ पहिल्यैदेखि नै नयाँ नयाँ कुराहरू खोज्ने, नयाँ नयाँ काम गर्ने, तर नबुझेको कुराहरू कृषि विज्ञहरूसँग राय सल्लाह लिने होइन, अलिकति किन अप्ठ्यारो मान्नु पनि भएन। त्यही अनुसारले चाहिँ हामीले काम अगाडि बढायौँ भने हामी गर्न सकिन्छ।
हालसम्मको अन्तरालमा आइराख्दाखेरि चाहिँ तपाईँले कृषि क्षेत्रमा हात हालेर पछुताउनु परेको त्यस्तो महसुस गर्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ? तपाईँले जुन अघि नबुझिकन हात हाल्दाखेरि कोही कोही थप सङ्कटमा परेर होइन, आर्थिक भार परेर विदेश हुनुपर्ने समस्याहरू पनि आइपर्छ भन्नुभयो, तपाईँले चाहिँ त्यस्तो कहिले फिल भएको छ कि छैन?
त्यो चाहिँ मैले छैन त्यो चाहिँ। तर एउटा चाहिँ के चाहिँ छ भने मलाई जब चाहिँ मेरो माथिको प्लटमा चाहिँ बाँसको टनेलमा चाहिँ त्यतिखेर टनेल बनाइयो, प्लास्टिक बाँध्ने आइडिया नभएको कारणले चाहिँ तपाईँको त्यो टनेलहरू सबै लडेर चाहिँ त्यो भित्र फलेका गोलभेडाहरू मिचिँदा चाहिँ अब नगर्ने छोडिदिने भन्ने चाहिँ त्यो भयो। तर त्यो हुँदा हुँदा होइन, एकपल्ट गरौँ, गर्दा किनभने बाँसको ठाउँमा फलाम प्रयोग गरौँ, त्यसपछि त्यो सफल भइन्छ नि त भन्ने फेरि एकपल्ट गरौँ त भन्ने हिसाबले गर्दाखेरि बाँसको हटाएर चाहिँ हामीले फलामको टनेलहरू प्रयोग गर्न थाल्यौँ। अनि कृषि विकास कार्यालय अनि राष्ट्रिय आधुनिकीकरण कार्यालयबाट चाहिँ अनि जुन अब साझेदारीमा कार्यक्रमहरू गऱ्यौँ। अनि त्यसपछि अलि स्ट्रक्चरहरू पनि बढाउँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ अब यत्रो फार्ममा छ। त्यही भएर अलिक म पछुताउनु चाहिँ खासै परेको छैन।
हालसम्म तपाईँको यो यति धेरै टनेलहरू, यति धेरै लगानी पनि देखियो, प्रविधिहरू होइन, हरेक मेसिनहरू पनि तपाईँले प्रयोगमा ल्याउनु भएको छ, कति जति चाहिँ लगानी पऱ्यो होला जस्तो लाग्छ यहाँलाई?
यो लगभग यो चाहिँ हाम्रो टोटल 1 करोडभन्दा माथि कटिसकेको छ लगानी। तर यसमा चाहिँ मेरो आफ्नो लगानी छ, ब्याङ्कमा ऋण छ हजुर होइन। ऋण छ भनेर फेरि किनभने अब ए ऋणै भयो भन्ने कुरो होइन, योबाट यो एउटा हाम्रो काम गर्ने एउटा थलो बन्यो, माध्यम बन्यो होइन। व्यवसाय गर्ने आफ्नो ऋणभन्दा पनि किनभने मेरो पनि सम्पत्ति यति छ, स्ट्रक्चर यति छ भन्ने कुरो त्यसमा पनि बुझ्नुपर्छ। र अनि के त भन्दाखेरि हामी कसैकोमा काम गर्नुभन्दा पनि आफ्नै व्यवसाय स्वरोजगार गर्नुमा त्यो पनि अलि रमाउनु चाहिँ सिक्नुपर्ने रहेछ होइन। त्यो चाहिँ अनि खुसी पनि लाग्छ। अनि अब कृषि विकासहरू राष्ट्रिय आधुनिकीकरणबाट चाहिँ तपाईँको लगानी गरिरहँदा मेरो पनि लगानी छ। जस अब ब्याङ्कहरूसित अब ब्याङ्कमा बाँकी छ कारोबार होइन, अब त्यसरी नै चलाइरहेको छु। जस यो अब
करिब करोडको लगानी परेको छ यसमा, कटिसक्यो।
करोडभन्दा कटिसक्यो हजुर।
अहिले यहाँले यत्रो लगानी गरिराख्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहसँगको केही सहयोगहरू वा साझेदारीमा केही कार्यक्रमहरू यहाँले अघि पनि जोड्नु त भयो, तथापि पनि यो तिनै तहको सरकारबाट चाहिँ तपाईँले केही कार्यक्रमहरू गर्नुभएको छ कि छैन, त्यो पनि थोरै जोडिदिनुहोस् न।
यो कृषि विकास कार्यालयबाट चाहिँ कार्यक्रमहरू आवश्यकता अनुसारको चाहिँ सहजीकरण गरिदिनु भएको छ। अनि राष्ट्रिय आधुनिकीकरणबाट यो नयाँ नयाँ प्रविधि जुन छ त्यसमा चाहिँ टेक्नोलोजीहरूमा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। अनि हाम्रो स्थानीय तहबाट चाहिँ जुन यो हामी बसिरहेको छौँ यो चाहिँ स्थानीय तहबाट प्रदेशबाट आएको कार्यक्रम अन्तर्गतबाट चाहिँ उहाँहरूले एउटा नर्सरी फार्म स्थापनाको लागि भनेर चाहिँ जुन कार्यक्रम ल्याउनु भएको रहेछ त्यो चाहिँ यो स्ट्रक्चर बनाइदिनु भएको छ। त्योभित्र चाहिँ हामीले देखिरहेको छौँ नर्सरीहरू उत्पादन, यो बेर्नाहरू उत्पादन भइरहेको छ। साथ सपोर्ट त्यही छ।
तिनै तहको सरकारबाट तपाईँले जे होस् केही सहयोग चाहिँ लिनु भएको छ।
छ आवश्यकता अनुसारको जुन यो पाइरहेको छ।
तपाईँको यो फार्मबाट विशेष गरेर कस्तो कस्तो फलफुल तरकारीहरू चाहिँ उत्पादन भइरहेछ अहिले?
यो हामीसँग अहिले फलफुल भन्दा पनि यो जुन यो नयाँ टेक्नोलोजीको चाहिँ जुन यो ग्राफ्टिङ प्रविधि छ, यो ग्राफ्टिङ प्रविधिमा चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ अब जुन एउटा हामी जब मान्छेको अपरेसन गर्दा एउटा जुन टेम्परेचर मेन्टेन्स गरेर एउटा आइसोलेसन रुममा राख्नुपर्छ नि, त्यो हिसाबले हाम्रो उतापट्टि एउटा त्यो आइसोलेसन रुम छ र त्यहाँबाट चाहिँ हामी एक हप्तापछि चाहिँ हामी यो हार्डलिङ गर्न राख्छौँ। हार्डलिङ गर्न राख्दाखेरि हामी लगभग 5-7 दिन जति हाम्रो त्यो ग्रिन नेटले छोपेको छ, त्यहाँ चाहिँ हामीले 7 दिन राख्छौँ। त्यहाँ अलिकति टेम्परेचर मेन्टेन्स गरिन्छ, त्यहाँ मिलेपछि फेरि अनि हामी फेरि यो घाममा राख्छौँ। यो घाम चाहिँ तब त्यो घामहरू चाहिँ यो बिरुवाले सहन सक्ने भएपछि, बलियो भएपछि हामी जुन फिल्डमा चाहिँ सार्न सक्ने क्षमता त्यसले वृद्धि विकास गरेपछि चाहिँ हामी फिल्डमा लगाउँछौँ होइन। यस्तो यस्तो प्रविधिहरू चाहिँ हामीले अलिक गरिरहेका छौँ। अब थरू उत्पादन चाहिँ अब अन्यमा चाहिँ हाम्रो फलफुलमा चाहिँ छैन।
अरू थप उत्पादनहरू के के छ?
अब यो हाम्रो गोलभेडा छ। मेरो मुख्य बाली भने चाहिँ मैले चाहिँ मुख्य बाली चाहिँ काँक्रो, क्याप्सिकम र हाम्रो गोलभेडामा छ। अनि अरू बाली भनेको सामान्यतः यो जग्गाहरू बाँझो जग्गामा चाहिँ सामान्यतः अकबरे खुर्सानी अनि जुन घिउ सिबी अनि यस्ता बालीहरू चाहिँ लगाइन्छ।
तपाईँले यो यहाँ उत्पादन गर्नुभएको तरकारीहरू बजारसम्म सहज रूपमा पुर्याउने वातावरण वा सही रूपमा बजार चाहिँ पाइराख्नु भएको छ, नबिकेर खेर फाल्नु परेको अवस्था चाहिँ भएको छ कि छैन अहिलेसम्म?
हो, यो कुरो चाहिँ के हो भने तपाईँको बजारीकरणको चाहिँ समस्या चाहिँ छ भन्दिनँ, तर किन चाहिँ भन्नु होला भने हाम्रो देशमा चाहिँ जुन इन्डियाबाट त्यति टाढाबाट आउने तरकारीहरू चाहिँ बजारमा चाहिँ सस्तो हुन्छ, जुन हाम्रो यहीँ नजिक स्थानीय क्षेत्रबाट चाहिँ हामीले बेच्ने जुन तरकारीहरू चाहिँ महँगो किन भयो भन्ने कुरा यसमा चाहिँ अलिकति हामीले बुझ्नु, किसानहरूले बुझ्नु पनि पर्ने रहेछ। ताकि यो जुन हाम्रो लागत घटाउने, उत्पादन बढाउने यसको फर्मुला के हो भनेर खोज्नुपर्ने रहेछ। हामी जब लागत चाहिँ घटाएर उत्पादन चाहिँ बढायो भने इन्डियाको तरकारीसँग चाहिँ कम्पिटिसन गर्न सक्ने रहेछ भन्ने चाहिँ यो चाहिँ मेरो पनि अलिकति मैले फिलिङ चाहिँ गरेको छु। किनभने जुन यहाँ देखिरहनु भएको छ त्यहाँ उत्पादन भएको वस्तुहरू चाहिँ त्यसमा मल खादको व्यवस्थापन त्यहाँ फिल्डमा गएर हामीले हाल्नुपर्ने अवस्था छैन। किनभने एउटा मेसिन हामीले त्यहाँ छ, त्यो मेसिनबाट चाहिँ त्यहाँ कुन बालीमा के चाहिन्छ त्यहाँ लगाएर छोडिदिने हो, फेरि आफ्नो काम गरिरहने हो। भनेपछि हामीले समय मेन कुरो सबभन्दा ठुलो कुरो समय रहेछ। समयलाई जोगाएर चाहिँ हामीले त्यसरी चाहिँ गर्न सक्यो भने यो बजारीकरणमा चाहिँ हाम्रो समस्या छैन। किन बजारीकरण कहाँ चाहिँ समस्या छ भने फेरि हामी लागत बढाउने, उत्पादन घटाउने अनि सिजनल उत्पादन गर्ने अनि बजारमा चाहिँ सस्तो भयो भनेदेखि अनि त्यतिखेर चाहिँ बजारको समस्या हुन्छ।
कम्पिटिसन।
किन व्यापारीहरूले पनि सस्तो खोज्ने कुरा हुन्छ होइन। त्यो भएको कारणले हामीले उत्पादन बढाउने, लागत घटाउने, त्यो भएपछि हामीले सस्ता बेच्न सक्छौँ। त्यो भएपछि हाम्रो बजारको कुनै समस्या हुँदैन। मेरो बुझाइ चाहिँ त्यो छ।
तपाईँलाई जुन यहाँले बजारको कुरा जोड्नुभयो, सिजनल भएपछि धेरै उत्पादन भयो, आफ्नो लागत पनि नउठ्ने समस्या पनि आउँछ कोही कोही बेला। तपाईँको चाहिँ अहिलेसम्म सहज रूपमा बिक्री वितरण भइरहेछ, आफ्नो लगानी चाहिँ उठाइरहेको अवस्था हो?
यसमा मेरो चाहिँ समस्या छैन। मेरो चाहिँ अब सबभन्दा ठुलो कुरो के भन्छ बजारमा चाहिँ तपाईँको हामीले सामान पठाउँदा पनि अलिकति ग्रेडिङमा ध्यान दिनुपर्ने कुरा हुन्छ। हामीसँग उत्पादन छ भनेर सबै टिप्ने, त्यसमा ग्रेडिङ नगर्ने, सरसफाइ नगर्ने अनि जुन विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ तपाईँको अलिक स्वास्थ्यमा ख्याल नगरिकन तपाईँको त्यसको वेटिङ पिरियड कति हो भन्ने कुरो ख्याल नगरिकन तपाईँको बजारमा पठाउँदा यो सबै डामाडोल समस्या छ होइन। त्यो भएको कारणले हामीले चाहिँ अलिकति ग्रेडिङ गरेर पठाउने, सरसफाइ भयो भने हाम्रो मार्केटमा धेरै राम्रै छ त।
जुन तपाईँले यो विषादी प्रयोगको कुराहरू गर्नुभयो, तपाईँको यो फार्ममा हामीले अघि भिजिट गर्दाखेरि तपाईँले अर्ग्यानिक रूपमा चाहिँ तरकारी उत्पादन गर्नलाई धेरै प्रोसेसहरू होइन, धेरै प्रक्रियाहरू पनि प्रयोग गरेको हामीले पायौँ। किसानहरू, कतिपय किसानहरूलाई अब उति ज्ञान नभएर पनि हुनसक्छ, विषादीहरू जथाभावी प्रयोग गरिरहेको अवस्था पनि देखिन्छ। विभिन्न कीट त्यहाँ लाग्ने किरा फट्याङ्ग्रादेखि लिएर अरू अरू कुराहरूलाई चाहिँ नष्ट गर्नुको लागि विषादी प्रयोग गरिरहेको देख्छौँ। यसमा चाहिँ आम किसानहरूले के के कुरामा ध्यान दिनु पर्ला जस्तो लाग्छ? तपाईँको अनुभव पनि थोरै सेयर गर्नु।
अब विषादी सकेसम्म प्रयोग नगरौँ भन्ने हो, तर विषादी प्रयोग गर्दा पनि आफ्नो स्वास्थ्य जति आफूले ख्याल राखिन्छ नि त्यति नै उपभोक्ताको पनि स्वास्थ्यमा ख्याल राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। किनकि तपाईँको यो विषादीहरूमा त्यसको प्रयोग गरिरहँदाखेरि त्यसको वेटिङ पिरियड कति हो भन्ने कुरो त्यो अलिक ध्यान दिनुपर्छ। हाम्रो समस्या के छ भने एउटै किरालाई एउटै विषादीले मार्छ, एउटै रोग जुन जे लाए पनि रोग लागेपछि एउटै विषादीले मार्छ भन्ने त्यो चाहिँ हाम्रो बुझाइ अलिकति गलत त्यहाँनिर नै छ। रोग कुन रोग लागेको छ त्यो बुझ्नु नि पर्यो, कुन किरा हो त्यसलाई मार त्यो पनि बुझ्नु पर्यो। त्यही सम्बन्धीको विषादी खरिद गरेर ल्याएपछि त्यसको वेटिङ पिरियड कति हो भन्ने कुरो नि बुझ्नु पर्यो। जबकि वेटिङ पिरियड तपाईँको बुझिँदैन, जुन हामीले चाहिँ अन्धधुन्द विषादी प्रयोग गर्दाखेरि उपभोक्तालाई समस्या हुन्छ, आफ्नो स्वास्थ्यमाथि समस्या हुन्छ। र अर्को कुरो के हो भने तपाईँको विषादी प्रयोग गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति लगभग कति त्यसको वेटिङ पिरियडलाई ध्यान राखेर चाहिँ आफू पनि अलिकति सुरक्षित भएर र त्यो छर्नुभन्दा पहिला हामीले जुन बजार पठाउनु पर्ने उत्पादन बेला भएका वस्तुहरू चाहिँ पहिला टिप्ने र टिपेर त्यसपछि त्यसलाई विषादी प्रयोग गर्नु पऱ्यो भने पनि गरेर चाहिँ त्यसको जुन त्यसमा फलिरहेका फलहरूलाई त्यसको वेटिङ पिरियड कति हो त्यसलाई ध्यान राखेर चाहिँ त्यसरी प्रयोग गर्दाखेरि र आफू सुरक्षित हुँदाखेरि चाहिँ तपाईँको विषादी अलिकति प्रयोग गर्न सकिन्छ। तर के भने विषादी प्रयोग गर्न सकिन्छ भन्दा पनि सकेसम्म विषादी न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ अलिक ध्यान दिनु पनि पर्छ। त्यो भएर अब विषादी नचलाउँ भन्ने कुरा होइन, चलाउँदा पनि ध्यान दिनुपर्छ र त्यो स्वास्थ्यमाथि ख्याल दिँदै र सकेसम्म त्यसलाई अलिक घटाउँदै पनि लानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँले अहिलेसम्म जुन कृषि क्षेत्रमा नै आफ्नो लगानी पनि बढाउनु भएको छ, करोडौँको लगानी पनि गर्नुभएको छ, यसबाट तपाईँले कतिको आम्दानी चाहिँ लिन सकिराख्नु भएको छ? जीविकोपार्जनको लागि कतिको सहयोग भइरहेछ? थप कृषि क्षेत्रमा जति पनि अहिले अब विभिन्न गाउँहरू त अब धेरै ठाउँमा जग्गाहरू बाँझो राखिरहेको अवस्था पनि देख्यौँ। यो कृषि क्षेत्रलाई चाहिँ थप उकास्न वा आधुनिक प्रविधिहरू युज गरेर अझै विदेशी नै युवाहरूलाई यहीँ कृषि क्षेत्रमा लगानी गरेर देशलाई आत्मनिर्भर बनाउनतर्फ चाहिँ देशले वा सरकारले कस्तो नीति अवलम्बन गर्नु पर्ला, तपाईँको पर्सनल विचार के छ यस विषयमा थोरै?
यसमा चाहिँ मेरो जुन यो अहिले जेनजी आन्दोलनपछि जुन यो नयाँ सरकार आएको छ, अब धेरै जनताहरूको आशा पनि अलिकति परिवर्तन हुन्छ है भन्ने छ होइन। तर के हो त भने अहिलेको जुन यो नयाँ सरकारले पनि अलिकति कृषिमा तपाईँको कसरी तपाईँको लगानी गर्ने, अनुदान कुन प्रक्रियाबाट जाँदाखेरि लगभग साँच्चीकै किसानले पाइन्छ भन्ने कुराहरू यो एउटा खोज्न पनि जरुरत छ। र अर्को कुरो के भने अनुदानको विषयमा तपाईँको उत्पादन, को किसानले कति उत्पादन गर्छ, उत्पादनको आधारमा तपाईँको अनुदान दिने सिस्टम भयो भने र यो अलिकति स्ट्रक्चरमा चाहिँ फेरि फरक ढङ्गले त्यसको अनुदान पनि बनायो भने यो जुन नयाँ नयाँ टेक्नोलोजी छ, किनभने किसानले प्रत्यक्ष खल्तीको पैसा हाल्न सक्दैनन्, तर साझेदारीमा त्यसको एउटा भिन्दै कार्यक्रम बनाएर र अर्को कुरो उत्पादनमा जसले बढी उत्पादन गर्न सक्छ त्यसले अलिक बढी पैसा लिन सक्छ, जो कम उत्पादन गर्छ उसले के अरे कम पैसा लिन्छ। साथसाथै तपाईँको विषादी पनि तपाईँको ल्याब टेस्ट चाहिँ हुनु पऱ्यो क्या, विषादी के छ भनेर तपाईँको जुन मेरो फार्मबाट यहाँबाट चाहिँ तपाईँको धादिङको बजारमा चाहिँ तरकारी गइरहेको छ भने तपाईँको त्यहाँ ल्याब टेस्ट कसले गर्ने छैन, डाइरेक्ट त्यहाँ त तपाईँको विभिन्न क्षेत्रबाट आएर बस्नुभएका जुन बजारमा होइन आउनुभएका छ, उहाँहरूले त तपाईँको तरकारी किनेर लिएर जानुहुन्छ, उहाँहरूलाई थाहा हुन्न, उहाँहरूले खानुहुन्छ, त्यसको समस्या चाहिँ पछि देख्छ नि। भनेपछि त्यसलाई पनि हाम्रो प्रत्येक जिल्ला जिल्ला स्थानीय तहमा ल्याब टेस्ट गर्नुपर्ने एउटा त्यो एउटा भनौँ त्यो खालको सिस्टम भइदियो भने अनि यो विषादीमा नि धेरै कन्ट्रोल हुन्थ्यो। र त्यो ल्याब टेस्ट गर्दै जाँदाखेरि पनि हामीले अर्ग्यानिक तरिकाले कसरी उत्पादन गर्न सकिन्छ त भनेर पनि त्यो पनि फेरि प्रशिक्षण दिँदै जानुभयो भने चाहिँ राज्यले त्यो एउटा खालको सिस्टम बनाउनु भयो भने किनभने अलिकति बुद्धि पनि गइन्छ अनि उपभोक्ताले पनि तपाईँको अलिक स्वस्थकर खान पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो बुझाइ छ।
त्यो पनि सिकाउनु पऱ्यो। हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरू र टेलिभिजन हेरेर बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अब जति पनि हाम्रो देश विदेशमा जानुभएका दाजुभाइहरू जो यहाँ हाम्रै यहीँ उसमा बस्नुभएका हाम्रै देशभित्र बस्नुभएका दाजुभाइहरूलाई चाहिँ अब कृषिमा कृषि व्यवसाय गर्दा बुझेर गर्नुहोला। र विदेशमा जति पनि साथीभाइहरू हाम्रा दाजुभाइहरू जानुभएको छ, उहाँहरू चाहिँ विदेश भनेको एउटा सधैँको लागि होइन कर्मभूमि हो। त्यसमा केही पैसा रकम गरेर आफ्नै देशमा चाहिँ लगानी गर्नुहोस् भन्छु। र त्यो लगानी गर्दै गर्दाखेरि राज्यले त्यसको संरक्षण पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र अलिकति हामीले चाहिँ जुन लगानी गरेर तपाईँको अब फेरि लगानी गर्दैछौँ राज्यले सुरक्षा गर्छ भन्दा भन्दा फेरि हामी पनि आफ्नै तरिकाले पनि भएन, त्यसलाई चाहिँ ध्यानपूर्वक हामीले पनि राज्यलाई चाहिँ अलिकति झकझगाउने, यो हाम्रो खास अलिक किसानको समस्या छ, विभिन्न उसको निकायहरूको चाहिँ तपाईँको एकवटा समूहहरू छ होइन, तर किसानको चाहिँ कोही छैन क्या। खास किसान आन्दोलन भन्ने खासै देखिनुहुन्न, जुन ठाउँमा चाहिँ तपाईँको कतै कतै किसान आन्दोलन भनेर देख्नुभयो भने बिचौले आन्दोलन हो, हेर्नुहोस् त्यहाँ बिचौले मात्रै छ हेर्नुहोस् होइन। त्यो भएको कारणले आफ्नै देशमा बसेर केही एउटा स्वरोजगार सिर्जना गरेर चाहिँ हामी यो खेती यो जुन कृषि क्षेत्रमा लाग्यौँ भने हामी सफल हुन्छौँ। तर किनभने हामी आत्तिहाल्नु हुँदैन। हामी किनभने हामी अहिले लगायौँ, अहिले हाम्रो हातमा नगद चाहिन्छ भने यो चाहिँ यो दिमागबाट चाहिँ अलिकति हटाउनु पर्यो। र अर्को कुरो भनेको तपाईँको यहाँ चाहिँ जुन एउटा व्यवसाय गरिरहँदाखेरि चाहिँ तपाईँको हामी अलिकति यो नेपालीहरूमा चाहिँ के भयो भने हामी नेपाली दाजुभाइहरूमा चाहिँ भनौँ, हामीमै भनौँ न, अलिकति छिटै छिटै आम्दानी चाहियो क्या, छिट्टै हामीलाई पैसा चाहिहाल्यो। तर हामी अलिक सहनशील, अलिकति धैर्य गर्ने त्यो चाहिँ अलिक भएन। त्यसरी गर्दै जाँदा यो कृषि व्यवसायमा सफल पनि हुन सकिन्छ। र अलिकति समग्र जति पनि अब विदेशमा बस्नुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ सबैलाई चाहिँ आफ्नो अलिकति कृषि क्षेत्रमा चाहिँ अलिकति विदेशमा भए पनि स्वदेश आएर कृषि क्षेत्रमा चाहिँ लाभान्वित भएर काम गर्नुहोला भन्ने चाहिँ मेरो चाहिँ भनौँ मेरो तर्फबाट त्यो भन्न चाहन्छु। र अहिले हेर्दै जाँदाखेरिमा गाउँघरमा मान्छे तपाईँको छैन, बाँदरले गाउँघर घेरिसक्यो, समस्या त्यो भइसक्यो होइन। त्यो भएको कारणले अब सबै विदेशमा हुने दाजुभाइहरूलाई चाहिँ स्वदेशमा आएर एउटा कृषि व्यवसाय क्षेत्र, भूगोल, हाइट, उचाइ भनौँ न, उचाइ अनुसारको चाहिँ त्यो के खेती गर्न सकिन्छ त्यो अनुसार गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ भने जीविकोपार्जन गर्न सकिन्छ, दुई चार पैसा मुनाफा पनि गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव पनि छ।
सुझाव छ यहाँको।
र मैले यो यही विदेशमा म पनि बसेको, त्यो गर्दै आउँदाखेरि आज त्यो अनुभव मैले पनि पाइरहेको छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छु।
हस्, धन्यवाद।